पुरुषं
सम्यक्
कुटस्थम अभजत गुरुम।
कूटस्थम् अवदद्गुरुम्।
प्रभुजीहरू।
देवहूत्यपि सन्देशं
देवहूत्यपि सन्देशं
गौरवेण प्रजापतेः
गौरवेण प्रजापतेः
सम्यक् श्रद्धाय पुरुषं
सम्यक् श्रद्धाय पुरुषं
कुटस्थं वदद्गुरुम्।
कूटस्थमवदद्गुरुम्।
माताजीहरू।
मैत्रेय उवाच। देवहूत्यपि सन्देशं गौरवेण प्रजापतेः सम्यक् श्रद्धाय पुरुषं कूटस्थमवदद्गुरुम्।
मैत्रेय उवाच, मैत्रेयजीले भन्नुभयो, देवहूति देवहूति अपि पनि सन्देशम आदेश गौरवेन आदरपूर्वक प्रजापते कर्दमको सम्यक पूर्ण श्रद्धाय श्रद्धापूर्वक पुरुषम पूर्ण पुरुषोत्तम भगवान कुटस्थम प्रत्येकका हृदयका स्थित अवजत पूजा गरिन् गुरुम अत्यन्तै पूजनीय। श्री मैत्रेयले भन्नुभयो, देवहूतिले आफ्ना पति कर्दम मुनिका आदेशहरूप्रति अत्यन्तै श्रद्धालु एवं सम्मानित थिइन्, जो प्रजापतिहरूका मध्ये एक थिए। त्यस प्रकार उनले ब्रह्माण्डका स्वामी पूर्ण पुरुषोत्तम भगवान श्री विष्णुको पूजा गर्न थालिन्, जो सबैका अन्तर्यामी हुनुहुन्छ। तात्पर्य, मानिसले सद्गुरुबाट उपदेश ग्रहण गर्नुपर्दछ। यो नै आत्मसाक्षात्कारको विधि हो। कर्दम मुनिले देवहूतिका पति हुनुहुन्थ्यो। उपदेश दिनुभएका कारण उहाँ स्वाभाविक रूपले उनका गुरु पनि हुनुहुन्थ्यो। पति गुरु बनेका अनेकौं उदाहरणहरू छन्। शिवजी पनि माता पार्वतीका गुरु हुनुहुन्छ। पति कति ज्ञानी बन्नुपर्छ भन्ने ऊ आफ्नो पत्नीलाई कृष्ण भावनामा प्रबुद्ध तुल्याउनका लागि उनका गुरु भइदिनु पर्दछ। साधारणतया स्त्रीहरू मन्द बुद्धिका हुन्छन्, त्यसकारण यदि पति पर्याप्त बुद्धिमान छन् भने पत्नीले पनि आत्मोन्नतिका लागि ठुलो अवसर प्राप्त गर्दछिन्। यहाँ स्पष्ट रूपले भन्नुभएको छ, सम्यक श्रद्धाय, अर्थात् गुरुहरूद्वारा ज्ञान ग्रहण गर्नुपर्दछ र अत्यन्तै श्रद्धापूर्वक उहाँको सेवा गर्नुपर्दछ। श्रील विश्वनाथ चक्रवर्ती ठाकुरजीले आफ्नो भगवद् गीताको टीकामा विशेष गरी गुरुको उपदेश जोड दिनुभएको छ। शिष्यले तन मनका साथ गुरुको उपदेश ग्रहण गर्नुपर्दछ। मानिस मुक्त होस् वा बद्ध, उसले बडो निष्ठापूर्वक आफ्नो गुरुको आज्ञा पालन गर्नुपर्दछ। भनिएको छ, भगवान सबैको हृदयमा विराजमान हुनुहुन्छ। मानिसले उहाँलाई बाहिर खोजिरहनु पर्दैन। उहाँ पहिलेदेखि नै त्यही हुनुहुन्छ। मानिसले त केवल सद्गुरुको निर्देशनमा रहेर श्रद्धापूर्वक भगवानको पूजा ध्यान गर्नुपर्दछ र उसको प्रयास नै सफल हुनेछ। साथै पूर्ण पुरुषोत्तम भगवान साधारण बालकका रूपमा नभएर जस्ताको तस्तै प्रकट हुनुहुन्छ भन्ने कुरा पनि स्पष्ट पार्नु भएको छ। गीतामा उल्लेख भए अनुसार उहाँ आफ्नै अन्तरङ्ग शक्ति अर्थात् आत्मया मायाद्वारा प्रकट हुनुहुन्छ। यहाँ कसरी प्रकट हुनुहुन्छ? उहाँ भक्तको पूजादेखि प्रसन्न हुने बित्तिकै प्रकट हुनुहुन्छ। भक्तले भगवानसँग उसको पुत्र भइदिन प्रार्थना गर्नुहुन्छ। भगवान पहिले नै भक्तका हृदयमा विराजमान हुनुहुन्छ र यदि उहाँ भक्तको शरीरबाट बाहिर निस्किनुभयो भने ती स्त्री भौतिक दृष्टिले उहाँको माता भइन् भन्ने होइन। उहाँ सधैँ त्यही हुनुहुन्छ, तर आफ्ना भक्तलाई प्रसन्न गर्नका लागि पुत्रको रूपमा प्रकट भइदिनुहुन्छ। ओम ज्ञान तिमिरन्धस्य ज्ञान अञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यश्च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। पहिले त श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा श्री गौर निताय जगन्नाथ बलदेव सुभद्रा श्री श्री पञ्चतत्व तुलसी महारानी गुरु परम्परा समस्त भक्तवृन्दहरूको आज्ञा आशीर्वाद र कृपाको याचना गर्दै हाम्रो भागवतमलाई अगाडि बढाउने प्रयास गर्दैछौँ। आज चाहिँ हाम्रो सारङ्ग ठाकुरको डिसअपियरेन्स चाहिँ तिरोभाव अघि प्रभुजीले भन्नुभएको थियो। सारङ्ग ठाकुर चाहिँ चैतन्य महाप्रभुको एकदम निकट पार्षद हुनुहुन्छ। तपाईँले चाहिँ मायापुरमा जानुभयो भने त्यहाँ चाहिँ 9वटा आइल्यान्ड होइन, द्वीपहरूमध्ये चाहिँ मोद्रुम द्वीप, त्यहाँ चाहिँ सारङ्ग ठाकुरको चाहिँ निवास स्थान हुनुहुन्छ। र अहिले पनि हामीले चाहिँ जान सकिन्छ। यो परिक्रमा जाने बेला चाहिँ हामीले त्यहाँ उहाँको चाहिँ अर्च विग्रह राधा गोपीनाथ डिटी होइन, अर्च विग्रहको हामीले दर्शन गर्न पाइन्छ। र उहाँको चाहिँ पास टाइम चाहिँ एकदमै रमाइलो छ होइन। उहाँले चाहिँ सदैव उहाँ चाहिँ भगवान् चैतन्य महाप्रभुको चाहिँ यस्तो गुणगानमा चाहिँ यस्तो व्यस्त हुनुहुन्छ कि उहाँले चाहिँ वचन गर्नुभएको छ कि म चाहिँ कहिले पनि कसैलाई पनि कुनै पनि शिष्यलाई चाहिँ ग्रहण गर्दिनँ भने चाहिँ म कसैलाई पनि आफ्नो शिष्य बनाउँदिनँ भनेर उहाँले चाहिँ प्रण लिनुभएको थियो। तर चैतन्य महाप्रभुले होइन त्यस्तो गर्नु हुँदैन, तपाईँले पनि एउटा शिष्य ग्रहण गर्नुपर्छ भन्नुभएको थियो। र आजको यहाँ हेर्नु श्लोक कति राम्रो, भगवान्को यहाँ चाहिँ तात्पर्यमा भन्नुभएको छ कि गुरुको आज्ञालाई पालन गर्नु भन्ने जस्तै सारङ्ग ठाकुरले पनि अब चैतन्य महाप्रभुले भन्नुभयो, त्यही कारणले चाहिँ म चाहिँ एउटा चाहिँ भोलि बिहान मैले जसलाई देख्छु म चाहिँ उसलाई नै शिष्यको ग्रहण गर्छु भन्नुभएको थियो कि। त्यस पछाडि उहाँ चाहिँ गङ्गाको तटमा जाने बेला चाहिँ एउटा चाहिँ मृतक शरीर चाहिँ आउनुभएको थियो अनि कारणवश उहाँको चरण कमल छुनुभएको थियो। अनि त्यसपछि सारङ्ग ठाकुरजीले चाहिँ तपाईँ को हो भनेर भन्नुभएको थियो। अनि त्यो मृतक शरीर उठेर आउँछ कि, अनि मेरो नाम चाहिँ मुरारी हो भन्नुहुन्छ कि। अनि त्यस पछाडि चाहिँ चैतन्य महाप्रभुको इन्सपिरेसनबाट यहाँबाट उहाँले चाहिँ दीक्षा दिनुहुन्छ होइन। अनि त्यस पछाडि अब कस्तो अचम्म के भन्छ, अब कोही जस्तै मानिलियो हामी मरिरहेको छ होइन, त्यस अनि कसले पनि बचाउँदैन कि खास गरी होइन, ठ्याक्क भगवान्को कृपाले मात्र। हिजो पनि हामीले चैतन्य चरितामृत सप्तम स्कन्धको एक अध्यायको तात्पर्यमा प्रभुजीले भन्नुभएको छ नि हामीलाई कसले पनि बचाउँदैन होइन, घर परिवार इष्टमित्र मोबाइल फेसबुक वाट्सएप कसैले पनि हामीलाई बचाउँदैन मर्ने बेला होइन। अनि त्यस पछाडि अब त्यो छोरा चाहिँ जन्मे, अब मृतिक मरिसकेको छोरा पनि जन्मिनु भयो भनेपछि त आमा बुवाहरूले त बोलाउनु खोज्छन् होइन, घरमा आइज भनेर होइन, त कहाँ गरिरहेको थिइस् होइन। यो हामीहरूलाई चाहिँ ब्रह्मचारीहरूलाई चाहिँ धेरै आउने डाइलग होइन, घरमा कति मन्दिर बसिरह्यो होइन। अनि त्यस पछाडि त होइन म अब जसले मलाई जीवन दिनुभयो म उसैको शरणमा जान्छु भन्ने भएर उहाँ चाहिँ जानुभयो कहाँ, इस्कनमा होइन जानुभयो। उहाँ चाहिँ भगवान्को चाहिँ शरणमा लाग्नुभयो। र भनेको छ कि गौर गणोद्देश्य दीपिकामा चाहिँ उहाँ चाहिँ व्रज ब्राह्मण नन्दमुखी देवी हुनुहुन्छ होइन। उहाँको बारे थोरै होइन, उहाँको डिसएपियरेन्स दिएको भएर हामीले चाहिँ प्रार्थना गरौँ कि शुद्ध वैष्णवहरूको चाहिँ हाम्रो कृपा मिलोस् भनेर। र आजको तात्पर्य हजुरले हेर्नुभयो भने चाहिँ यहाँ एकदमै धेरै कुरा लेखिदिनु भएको छ होइन। र यहाँ हामीले चाहिँ देख्नु भएको छ कि देवहूतिले आफ्ना पति कर्दम मुनिको आदेशहरूप्रति अत्यन्तै श्रद्धालु एवं सम्मानित थिइन्। र हामीले चाहिँ देख्न सकिन्छ कि गुरुको बारे यहाँ तात्पर्यमा लेख्नु भएको छ, गुरुको आज्ञा पालन गर्नुपर्छ होइन। र यहाँ चाहिँ श्रीमान चाहिँ कसरी पतिदेव अर्थात् स्पिरिचुअल मास्टर बन्न सकिन्छ आफ्नो वाइफको लागि। र त्यसमाथि यहाँ चाहिँ एउटा प्रभुपादजीले यहाँ स्त्रीहरू मन्द बुद्धिका हुन्छन्, यी कुराहरूको बारे धेरै कुरा लेखिदिनु भएको छ होइन। र हामीले चाहिँ यहाँ बुझ्न सकिन्छ कि गुरु चाहिँ एकदमै हाम्रो जीवनमा चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। र गुरुले चाहिँ गुरुको बारे चाहिँ हामीले चाहिँ अचम्म छ कि हामीहरू बिहान उठ्छ, साधना भक्ति भजन गर्छ र ठ्याक्क 4:30 भगवान्लाई चाहिँ आएर प्रार्थना नै गुरुको बारे वन्दना गर्दछौँ कि। अझ म चाहिँ छ नि होइन, हामीले चाहिँ अरू पनि डाइरेक्ट उठ्ने बित्तिकै राधाकृष्णको लीलाहरूको बारे होइन कतिवटा वैष्णव भजन छ नि, तर चाहिँ हामीले चाहिँ 4:30 चाहिँ भगवान्को शुद्ध भक्त अर्थात् गुरुको हामीले चाहिँ वन्दना गर्छ होइन। र हामीले चाहिँ वन्दनामा पनि त्यहाँ हरेक लेभलको राखिदिएको छ कि होइन। जस्तै पहिला चाहिँ पहिलाको डायलग के हुन्छ, हामीले चाहिँ पहिलाको भजनमा चाहिँ संसार दावा नल लीला लोक त्राणाय कारुण्य घना घनात्म। यहाँ चाहिँ तात्पर्यमा भन्नुभएको छ कि संसाररूपी दावानलबाट आक्रान्त मानिसहरूको रक्षा अर्थात् करुणारूपी मेघरूप बनेर कृपा वर्षाउने कल्याणकारी गुरुको सागर समान श्री गुरुदेवको चरण कमलमा म वन्दना गर्दछु होइन। पहिला आउने व्यक्तिहरूले स्टार्टिङमा चाहिँ आउने भक्ति साधना प्र्याक्टिस गर्नेहरूले चाहिँ गुरुले यसरी रूपमा देखिन्छ कि गुरु चाहिँ कृपाको अवतार हुनुहुन्छ। तर तपाईँको भक्ति साधना बढ्दै गर्नुभएपछि चाहिँ हामीले चाहिँ 7 नम्बरको चाहिँ अनुभव गर्दै जान्छ कि सम्पूर्ण शास्त्रहरूको साक्षात् श्री हरिको रूपमै नै वर्णन गर्नुभएका एवं प्रामाणिक आधिकारिक तथा सन्त महात्माहरूद्वारा पनि त्यही रूपमा अनुभव गर्नुहुन्छ अरे। तपाईँको साधना भक्ति गर्दै गयो, भक्ति भजन बढ्दै गयो र अन्तिम क्षणमा पनि प्रभुपादजीले चाहिँ सिकाइदिनु भएको छ कि 6 नम्बरमा कि वृन्दावनका निकुञ्जको युगल रूप श्री श्री राधाकृष्णको दिव्य माधुर्य लीला अत्यन्त चतुराईपूर्वक सम्पन्न गर्ने भने चाहिँ हामीले चाहिँ देख्न सकिन्छ कि गुरुलाई चाहिँ पहिला हामीले कृपाको रूप, पछि चाहिँ साक्षात् हरिको रूप र अन्तिममा गएर चाहिँ उहाँले चाहिँ युगल श्री राधाकृष्णको लीलाहरूलाई चाहिँ सम्पन्न होइन एरेन्जमेन्ट गर्ने काम भने चाहिँ हामीले चाहिँ गुरुको वन्दना होइन। र त्यस पछाडि हामीले चाहिँ दर्शनार्थी पछि पनि गुरुको हामीले वन्दना गाउँछ, नरोत्तम दास ठाकुरको यो श्री गुरु वन्दना होइन। त्यही कारणले गुरुको महिमा चाहिँ एकदमै हाम्रो सबै वैष्णव भजनहरूमादेखि लिएर सबै शास्त्रहरूमा राखिदिएको छ। र यहाँ चाहिँ भनेको छ कि माता देवहूतिले चाहिँ एकदमै श्रद्धापूर्वक आफ्नो श्रीमान कर्दम मुनिजीको आज्ञालाई पालन गर्नुभयो र भक्तिमा आउनु भएपछि हामीले चाहिँ गुरुको आज्ञा पालन गर्नुपर्छ। यो कुरा चाहिँ हामीले धेरै पटक सुनिरहेको छ र यसको चाहिँ किन पालन गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ थोरै म के बताउन चाहन्छु। जस्तै गुरुले जब आज्ञा दिनुहुन्छ नि होइन, जस्तै साधारणतया भौतिक जीवनमा चाहिँ कसैले हामी सिनियरहरू वा कसैले आमा बुवाले भनेको कुरा हामी चाहिँ के गर्छ, कुरा चाहिँ हामी सुन्दै सुन्दैन होइन। आमाले भन्नुहुन्थ्यो 30 वर्षसम्म नकटेसम्म पनि बुवा आमाको कुरा चाहिँ 20 जस्तै लाग्छ भन्छ अरे कि होइन। किनभने आमा बाउकोहरूको कुराहरू चाहिँ हामीलाई कस्तो नरमाइलो जस्तो लाग्छ, किनभने हामीले उनीहरूको कुरा सुन्नै मन लाग्दैन। सायद आमा बाउको कुरा सुन्यो भए आज म यहाँ हुँदैन थियो होला होइन। होइन, त्यसैले दुई चारवटा कुरा नमानेको पनि घाटा पनि छैन आमा बाबाहरूको होइन। नत्र उता विदेश गएर एमसिटी होइन, मस्काउने चम्काउने टल्काउने जीवनको परम लक्ष्य होइन। तर चाहिँ गुरुको चाहिँ वाणी चाहिँ कस्तो हुन्छ भने गुरुले जब वाणी दिनुहुन्छ नि होइन, त्यो चाहिँ साक्षात् गुरु नै हुनुहुन्छ कि होइन। अब गुरुले जब वाणी भन्नुहुन्छ के गर्नु, जस्तै यो गुरुको वाणी भन्ने बित्तिकै जहिले पनि म भक्ति सिद्धान्त महाराजले चाहिँ प्रभुपादजीले प्रचार गर्नुहोस् हेर्नुहोस्, प्रभुपादजीलाई चाहिँ दुईवटा इन्स्ट्रक्सन मेन आउनुभएको थियो कि तपाईँ प्रचार गर्नुहोस् र पुस्तक वितरण गर्नुहोस्। यो अब हामीहरूको मैले आज टपिक पनि त्यही राखेको छैन, प्रभुजी टपिक के राख्ने भनेर चाहिँ हाम्रो चाहिँ आयो है आयो भनेर राखेको छु कि मैले, आयो है आयो होइन टपिक होइन। अब किनभने चाहिँ प्रभुपादजीलाई चाहिँ भक्ति सिद्धान्त महाराजले पुस्तक प्रिन्ट गर्नुहोस् होइन, तर चाहिँ अब उहाँले चाहिँ कसरी प्रिन्ट गर्ने, के प्रिन्ट गर्ने, कहाँ गएर प्रिन्ट गर्ने, म्याकमिलनलाई गएर प्रिन्ट गर्ने कि होइन, त्यो केही आइडिया छैन नि होइन। तर त्यो गुरुको वाणी होइन, उहाँले चाहिँ प्रयत्न गर्नुभयो कि मैले चाहिँ गुरुको आज्ञालाई चाहिँ जसरी नै पालन गर्नै पर्छ होइन। प्रभुपादजीको सबभन्दा ठुलो इन्स्ट्रक्सन चाहिँ प्रभुपादजीले पनि भन्नुभएको छ, यो डिटी वर्सिपदेखि लिएर हरिनाम सङ्कीर्तन यो सबै मैले बच्चामै सिकेको थिएँ, मैले सबै चिज पालन गरेँ। तर मेरो गुरुको आज्ञा चाहिँ के थियो भने चाहिँ पुस्तक प्रचार गर्नुहोस् भनेर उहाँले चाहिँ बारम्बार आफ्नो क्लासहरू लेक्चर्सहरूमा भन्नुभएको छ। यो चाहिँ मेरो गुरुले दिनुभएको है, यो चाहिँ मेरो गुरुले दिनुभएको, मसँग कुनै पनि योग्यता श्रेय छैन होइन।
त्यसैले चाहिँ प्रभुपादजीले चाहिँ अब प्रिन्ट बुक्स भन्ने बित्तिकै उहाँले एकैचोटि पनि गर्नुभएको थिएन। उहाँले पहिले त्यो ब्याक टु गडहेड म्यागजिन लेख्नुभयो, अनि त्यो गर्दा गर्दै प्रचार गर्नुभयो, आफूले लेख्नुभयो, कति दुःख सङ्घर्ष गर्नुभयो। र त्यस पछाडि एकचोटि उहाँलाई पनि भनेको थियो कि प्रभुपादजीलाई चाहिँ तपाईँले पुस्तक लेख्नुहोस् भने एउटा बाहिरको व्यक्तिले भन्नुभएको थियो। अनि प्रभुपादजीले पनि भन्नुभएको थियो कि यो चाहिँ म मेरो गुरुको आज्ञालाई नै सम्झेर लिइरहेको छु भनेर भन्नुभएको थियो कि। त्यसैले चाहिँ गुरुको आज्ञालाई जब तपाईँले पालन गर्नुहुन्छ, किनभने गुरुले जब वाणी दिनुहुन्छ त्यो चाहिँ साक्षात एउटा स्पिरिचुअल एन्टिटी जस्तै हुन्छ अरे कि, आत्म शक्ति जस्तै हुन्छ अरे कि। त्यही कारणले चाहिँ दीक्षा लिने बेला चाहिँ हामीलाई चाहिँ त्यहाँ क्वेसन सोधेको छ कि गुरुले चाहिँ तपाईँको कर्म कसरी लिनुहुन्छ भनेर सोध्नु भएको थियो कि। अनि फर्स्ट टाइम होइन, हामीलाई खासै थाहा थिएन कि गुरुले कर्म कसरी लिनुहुन्छ होइन, अलिकति ठुलो चर्चा थियो कि। अनि त्यहाँ चाहिँ भन्नुभएको छ कि तपाईँले जब गुरुको आज्ञालाई पालन गर्नुहुन्छ, 4 नियम पालना, 16 माला जप होइन, मिनिमम 1728 पक्का होइन, म चाहिँ बारम्बार भन्छु होइन, 1728 भएको छ कि छैन होइन, यो चाहिँ तपाईँले पक्का गर्नुपर्छ, 4 नियम पालन गर्नुपर्छ। र जब तपाईँले गुरुको त्यो आज्ञालाई पालन गर्नुहुन्छ अनि गुरुले त कर्म लिनुहुन्छ होइन। हामीले चाहिँ भौतिक संसारमा जस्तै म मेरो आमा बुवासँग तपाईँको कुरा मान्दिनँ होइन, आमा बाउलाई भन्न मिल्छ, साथीभाइ इष्ट, तर गुरुसँग चाहिँ हामीले चाहिँ त्यो भन्न मिल्दैन होइन। किनभने गुरुले चाहिँ तपाईँलाई मनबाट नै अब म तपाईँलाई शिष्यको ग्रहण गरिसकेँ भनेपछि चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ कि गुरुले हाम्रो कर्म लिनुहुन्छ। र त्यस मात्र नहेरिकन अस्ति हामीले सुनेको थियो कि गुरुले चाहिँ यो पुरै जगतलाई नै उद्धार गरिदिनुहुन्छ। त्यही कारणले चाहिँ हामीले चाहिँ शिष्य, डिसाइपल अर्थात् हामीले चाहिँ डिसिप्लिनमा बस्नुपर्छ होइन। बिहान उठ्ने यो साधना प्रभुजीहरूले हामीलाई सिकाइदिनु भएको छ। र यहाँ भनेको छ कि पति पनि गुरुको रूपमा हुनुहुन्छ होइन। र प्रभुपादजीले चाहिँ यो फेमस श्लोक पनि भन्नुभएको छ एउटा, गुरु न स्यात् होइन, पिता न स्यात् होइन। यो यसको तात्पर्यमा चाहिँ प्रभुपादजीले भन्नुभएको छ कि जो गुरुले चाहिँ जन्म कर्म भगवानको दिव्य गुण लीलाको बारे बुझ्न सक्नुभएको छ र आफू शुद्ध हुनुभएको छ, उसले मात्रै बन्नु योग्य छ। नत्र भए हामीले चाहिँ भागवतमा चाहिँ देख्न सकिन्छ कि रिजेक्ट पनि भएको केसहरू छ कि फेल केसहरू पनि छ होइन। जस्तै बलि महाराजले शुक्राचार्यलाई रिजेक्ट गर्नुभएको थियो, प्रहलाद महाराजले आफ्नो बुवालाई रिजेक्ट गर्नुभएको होइन, भने चाहिँ नलिने नहेर्ने पक्षहरू पनि छन् होइन हाम्रो भागवतमा। र यहाँ चाहिँ प्रभुपादजीले चाहिँ साधारणतया स्त्रीहरू मन्द बुद्धिका हुन्छन् होइन। अब मैले यो बोल्नुभन्दा पनि तपाईँहरूले प्रभुपाद लीलामृत 4-5वटा क्लासहरू अगाडि सुन्नुभयो भने प्रभुपादजीले धेरै ठुलो यसको बारे भन्नुभएको छ होइन। र हामीले चाहिँ देख्न सकिन्छ कि यहाँ साधारणतया स्त्रीहरू मन्द बुद्धिका हुन्छन्। अब यो सोच्दाखेरि बाहिरकोहरूलाई कर्मीहरूलाई चाहिँ यो अलि अपचिलो जस्तै हुन्छ होइन, किनभने जहाँ गए पनि माताजी माताजी, इस्कनमा जहाँ देखे माताजी माताजी, ब्याङ्कमा गए माताजी माताजी, भाटभटेनी गए माताजी माताजी, सबै अफिसहरूमा होइन, आइएएस अफिसर सबै माताजी होइन। अब उनीहरूले भन्न पनि सक्ला होइन के लेखेको होइन, हामीलाई चाहिँ मन्द बुद्धिका होइन, men and women are equal भन्छ नि होइन। यो स्टेटमेन्ट नै गलत छ क्या, किनभने प्रभुजी माताजीहरूको शरीर बनावट सोच विचार सबै अलग छ कि। र प्रभुपादजीले चाहिँ आफ्नो तात्पर्यहरूमा भन्नुभएको छ कि माताजीहरूलाई चाहिँ कि त बच्चा कि आफ्नो श्रीमानबाट प्रोटेक्सन चाहिन्छ कि बच्चाहरूबाट, कि नत्र भए बुवा आमाहरूकोबाट होइन। र गीतामा चाहिँ पहिलो अध्यायमा पनि अर्जुनजीले यसको बारे धेरै चर्चा गर्नुभएको छ होइन। त्यही कारणले चाहिँ माताजीहरूले पनि यो प्रोटेक्सन्सहरू चाहिन्छ होइन। र उहाँले चाहिँ सधैँ भगवानको गुरुको आज्ञाहरू चाहिँ पालन गर्नुपर्छ भनेर भन्नुभएको छ। र यहाँ चाहिँ एउटा चाहिँ राम्रो कुरा भन्नुभएको छ, शिष्यले तन्मयका साथ गुरुको उपदेश ग्रहण गर्नुपर्छ, मानिस मुक्त होस्। यो आजको जुन चाहिँ तात्पर्य तपाईँले 4-5 चोटि पढ्नुभयो भने यो म्याराथनको लागि टन्न इन्सपिरेसन सबै यहीँ छ कि हेर्ने। मानिस मुक्त होस् वा बद्ध, उसले बडो निष्ठापूर्वक आफ्नो गुरुको आज्ञालाई पालन गर्नुपर्दछ। भनिएको छ कि भगवान सबैको हृदयमा विराजमान हुनुहुन्छ, मानिसले उहाँलाई बाहिर खोज्नु पर्दैन होइन। भने चाहिँ भगवान सबैको हृदयमा विराजमान हुनुहुन्छ र उहाँकै इन्सपिरेसनबाट नै उहाँले दिनुभएको उत्साह निष्ठा होइन, त्यहीँबाट नै हामीले चाहिँ गुरुको आज्ञा पालन गर्नुपर्छ होइन। मैले पनि अब हाम्रो पुस्तक वितरण आयो है आयो भनेर मैले चाहिँ राखेको छु होइन। किनभने चाहिँ यो आयो है आयो भने चाहिँ मैले किन राखेँ भने चाहिँ मैले हिजो हाम्रो यहाँ भक्तसँग कुरा गरिरहेको थिएँ, जस्तै हामीले चाहिँ दामोदर महिना एक महिना हामीले चाहिँ पुरा यशोदा माया पुरा मेहनत गरेर लाग्नु भयो नि कृष्णजीलाई बाँध्नको लागि होइन। जस्तै दामोदर लीलामा दुईटा औँला कम भन्छ नि, त्यो चाहिँ के रहेछ भन्ने चाहिँ अहिले आएर मैले बुझेँ। एक महिना चाहिँ पुरा यशोदा मायाले कृष्णजीलाई बाँध्नु भयो र एक महिना तपाईँहरूको लागि चाहिँ प्रभुपादजीलाई बाँध्नलाई दिनुभएको छ कि होइन, पुस्तकले चाहिँ बाँध्नलाई होइन। प्रभुपादजीको अब तपाईँ प्रभुपादजी त अखण्ड होइन, पुरै प्रभुपादजीको पुस्तक कति वितरण गर्ने, त्यही कारणले चाहिँ अब चाहिँ प्रभुपादजीको चाहिँ पुस्तकले चाहिँ तपाईँले उहाँको पेट बाँध्नुपर्छ अरे क्या। अब तपाईँ कतिसम्म कहाँसम्म गर्नुहुन्छ होइन। त्यही कारणले चाहिँ यो पुस्तक वितरणमा चाहिँ प्रभुपादजीको चाहिँ एकदमै प्रभुपादजीले चाहिँ यो बारम्बार भन्नुभएको छ कि मलाई तपाईँ खुसी गर्न चाहनुहुन्छ भने यो पुस्तक वितरण गर्नुहोस् होइन। मैले चाहिँ सबै भक्तको एउटा एउटा गुण निकालेर सबैलाई ट्याक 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 गरेर राखेको थिएँ क्या होइन। अनि त्यहाँ चाहिँ यहाँ जसरी यहाँ भनेको छ कि हृदयमा भएको भगवान् विराजमान हुनुहुन्छ, उहाँले नै के भन्छ हामीलाई चाहिँ सिकाइदिनुहुन्छ होइन। मैले पनि बुक डिस्ट्रिब्युसनको हिजो चाहिँ क्लास प्रिपरेसन गर्ने बेला 108वटा टेक्निक लेखिदिन्छ आज म भनेर पुरै नोट कपी यहाँ पुरै लेखेर बकाइदा साथ राखेको छ होइन। 108 चाहिँ लेखेन, तर जो 40-50वटा जति लेख्न प्रयास गरेँ क्या के के होइन। अनि जस्तै अनि मैले त्यो सबै आदि जति टेक्निक लेखेपछि चाहिँ नि होइन अझै पनि टेक्निक केही भेटेला कि गुगल प्रभुजीलाई एआईहरूलाई केही थाहा होला कि भनेर अझै खोज्न थालेँ होइन। अनि त्यहाँ खोज्ने क्रममा चाहिँ प्रभुपादजीको एउटा लेटर ट्याङ्ग्राङ्ग आइदिएको छ रामेश्वर प्रभुजीलाई चाहिँ डिसेम्बरमा चाहिँ 1977मा चाहिँ उहाँले चाहिँ के लेख्नु, यी टेक्निकहरू केही काम छैन है, यत्रो दुःख गरेँ यत्रो मेहनत गरेँ, यता कपीमा मैले यहाँ पुरै लेखेर ल्याएको छ होइन, यहाँ प्रमाणहरू यहाँ पुरै लेखेर ल्याएको छ होइन, पुस्तक वितरण गर्ने टेक्निकहरू होइन। हामीले चाहिँ अनि यहाँ चाहिँ प्रभुपादजीले चाहिँ भन्नुभएको छ यो टेक्निक सेक्निक केही काम छैन, सबभन्दा चाहिँ राम्रो भने तपाईँ आफूलाई चाहिँ शुद्धता कसरी मेन्टेन गर्छ होइन। तपाईँ प्युरिटी is the force, प्रभुपादजीले त्यो ठ्याक्क शब्दै लेखिदिनु भएको छ कि होइन। तपाईँसँग यदि शुद्धता छ र तपाईँसँग चाहिँ उत्साह होइन, हिजो हाम्रो प्रभुजीले पनि भन्नुभएको थियो पुणेले चाहिँ 10 लाख गरे, दिल्लीले 9 लाख गरे होइन होइन। अनि उहाँ चाहिँ जुहु होइन, जुहु पुणे मुम्बई सबै एउटै एउटै भयो नि ठाउँ होइन, दाजुभाइ होइन, कम्पिटिसन होइन। अनि उहाँले चाहिँ भन्नुभएको थियो, गोपाल कृष्ण महाराजले चाहिँ के भन्नुभएको थियो भने भक्तहरूको उत्साह होइन, भक्तहरूले जति उत्साह देखाउनुहुन्छ नि त्योबाट मात्र पुस्तक वितरण हुन्छ कि। र सुरु सुरुमा चाहिँ यो टेक्निकहरू चाहिन्छ, जस्तै म पनि खासै यस्तो बोल्ने त थिएन सुरुमा होइन, तर हाम्रो प्रभुजीहरूले चाहिँ केही गर्नु पर्दैन, चिप्ले ढुङ्गामा बस्नुहोस् होइन, अनि त्यहाँ एउटा त्यहाँ हिँडिरहेको छ नि, केही गर्नु पर्दैन, मूर्तिमान स्वरूप भएर यसरी गरेर बसिराख्नुहोस् होइन, पुस्तक आफै जान्छ भन्नुभएको थियो कि होइन। अनि त्यसरी चाहिँ अनि ल ठिक छ भनेर अब त्यो चिप्ले ढुङ्गा त्यहाँ ठ्याक्कै यस्तो घुम्ने गल्लीहरू हुन्छ नि, त्यहाँ गएर यसरी चुप्प लाएर यसरी मात्र बसिरहेको क्या 3-4 घन्टा क्या, किन गुरुले जे भने त्यही पालना। अनि मेरो त लगभग 3-4 हजारको बुक गयो क्या। अनि एक दिन होइन, 2 दिन, 3 दिन, 4 दिन, अनि त्यो गइरहेको, केही गर्नै पर्दैन, यसो गरेँ चुप्प लाएर मूर्तिमान स्वरूप होइन। अब प्रभुपादजीले मुखम करोति वाचालम होइन, यदि बोल्न नआउँदैन भने पनि बुक चाहिँ जाँदै रहेछ कि, चुप्प लाएर यसरी बस्दा त बुक जान्छ भनेपछि होइन। त्यहाँ हामीले भन्छ नि के बोल्नेको के अरे पिठो नि बिक्छ भन्छ नि होइन। यो टेक्निक चाहिँ अब होइन कति लाग्छ होइन, त्यो आफूले प्रयास गर्नु। र नबोल्ने त बुक जान्छन् भने चाहिँ बोलेपछि चाहिँ हामीले चाहिँ धेरै जान्छन् होइन। त्यसैले चाहिँ हामीले चाहिँ पुस्तक वितरण गर्ने बेला चाहिँ यदि पुस्तक वितरण भएन भने चाहिँ सोच्नुपर्छ कि यो व्यक्तिसँग चाहिँ म पुस्तक लिँदिनँ है भनेर बुझ्नुपर्छ, किनभने हाम्रोमा चाहिँ अहङ्कार धेरै भएको कारणले चाहिँ कहिलेकाहीँ बुकहरू जाँदैन होइन। र त्यो अहङ्कार धेरै भएको कारणले चाहिँ बुक किन नजानु भने चाहिँ हामीले चाहिँ साधना चाहिँ बिहान उठेर हाम्रो एउटा प्रभुजी हुनुहुन्छ होइन, दिनदिनै बुक डिस्ट्रिब्युसन गर्नुहुन्छ, उहाँले भन्नुभएको थियो म बिहान उठ्छु, प्रभुजीको जुम क्लासमा 16 माला सकाउँछु, प्रभुपादजीको लेक्चर सुन्छु, प्रभुपादजीको पुस्तक सुन्छु, अनि त्यस पछाडि चाहिँ यहाँ भएको भागवतम क्लास सुन्छु, अनि मात्र म जान्छु, त्यस पछाडि म त्यससम्म चाहिँ त्यो नगरेसम्म म केही पनि गर्दिनँ भनेर उहाँले चाहिँ प्रण लिनुभएको छ। यहाँनिर पुस्तक पनि गइराख्नु भएको छ होइन। र पुस्तक वितरणको यहाँ हामीले धेरै कुराहरू छ होइन। मैले चाहिँ जस्तै यो मैले आज च्यान्टिङ गर्ने बेला चाहिँ अब कहिलेकाहीँ च्यान्टिङ गर्ने बेला 10 थरी कुरा आउँछन् हुन्छ नि, मेरो चाहिँ च्यान्टिङ गर्ने बेला चाहिँ पुस्तकको बारे कसरी गर्ने बेला चाहिँ यसो सोचिरहेको बेलामा चाहिँ कहाँ कहाँबाट खै के के आयो मलाई पनि थाहा भएन, तर भनिदिइहालौँ होइन। जस्तै मैले चाहिँ च्यान्टिङ गर्ने बेलामा चाहिँ तिनवटा चिज ठ्याक्क माइन्डमा रिफ्लेक्ट आयो, ब्रह्मा विष्णु महेश्वर होइन।
जस्तै ब्रह्माजीले पनि एकदमै तपस्या गर्नुभयो, त्यही कारणले उहाँलाई चाहिँ यो दिव्य ज्ञान आउनुभयो नि होइन। अनि उहाँको पनि हातमा बुक छ नि, थाहा छ। त्यसैले ब्रह्म संहिता यी सबै भने चाहिँ अब ब्रह्माजीलाई चाहिँ रजोगुणको रूपमा जस्तै लिन्छ है। यो मलाई कहीँबाट आएको होइन, जस्तै मैले च्यान्टिङ गर्दाखेरि आएको क्या। र हामी पनि भक्तिमा आउँदाखेरि चाहिँ हामी शुद्ध सत्वगुणमा आएको चाहिँ होइन कि। जस्तै भक्तिमा आउने बेला, स्टार्टिङमा आउने बेला चाहिँ हाम्रो चाहिँ सत्वगुण भएर आएको चाहिँ होइन कि हाम्रो चाहिँ रजोगुण चाहिँ कम मात्र भएको कि होइन। यो चाहिँ सुरुवातको बेलामा। र यसलाई मेन्टेन गर्नको लागि को चाहिन्छ? मेन्टेनेन्स गर्नको लागि जस्तै यो सृष्टि सम्हाल्नको लागि विष्णुजी होइन। र त्यसै गरी भक्तिमा चाहिँ तपाईँ मेन्टेनेन्स गर्नको लागि पुस्तक वितरण, साधना, भक्ति, भजन चाहिँ चाहिन्छ होइन। र प्रभुपादजीलाई खुसी गर्नलाई हामीले चाहिँ पुस्तक वितरण गर्नुपर्छ। र यो दुइटैमै चिज, यो मेन्टेनेन्स तपाईँले होल लाइफ गर्नुभयो भने चाहिँ मात्र सजिलो। तर यदि तपाईँसँग तेस्रो चिज आयो भने, शिवजी आउनुभयो भने त पुरै विष होइन। हिजो हामीले यहाँ वैष्णव भजनमा पनि भनेको थियौँ, मनुष्य जन्म पाइया प्रभुपाद पुस्तक वितरण ना करिया होइन, जानिया सुनिया विष खाइनु। ठिक भयो होइन। मनुष्य जन्म पाए, हामीले अहिले विसर्ग यसकै बारे नै पढिरहेछ होइन। ठ्याक्कै कुरा मिल्यो नि, ब्रह्मजीले हामीलाई यो शरीर दिनुभएको होइन। मनुष्य जीवन पाइया ब्रह्मजीले दिनुभयो, अनि प्रभुपाद पुस्तक वितरण ना करिया भने यो चाहिँ मेन्टेनेन्सको चिज भयो क्या होइन, मेन्टेनेन्स गर्ने काम। अनि जानिया सुनिया विष खाइनु होइन, भनेपछि चाहिँ लास्टमा शिवजी नै रहेछ क्या होइन। त्यसैले चाहिँ तपाईँ चाहिँ विष खाने काम चाहिँ नगर्नुहोस् होइन। यो विष भन्ने चाहिँ अर्को चाहिँ वैष्णव अपराध र अहङ्कार भन्छ अरे होइन। हामीले चाहिँ यो चिज चाहिँ सधैँ बुझ्नुपर्छ कि हामीले चाहिँ यो वैष्णव अपराधबाट एकदमै बाँच्नुपर्छ होइन। र त्यही कारणले चाहिँ हामीले चाहिँ प्रभुपादजीले पनि तिनवटा कुरा चाहिँ एकदम भन्नुभएको छ कि यो चाहिँ धेरै पहिला अघि मैले सुनेको थिएँ कि पुस्तक वितरण र एउटा चाहिँ जुन चाहिँ मायापुरको ल्यान्ड प्रोजेक्ट होइन, जुन चाहिँ अहिले मन्दिर बनिरहेको छ, र मुस्लिमहरूलाई प्रचार गर्ने होइन। अब मुस्लिमहरूलाई प्रचार गर्नुभयो भने त कति डेन्जर चिज रहेछ होइन, आफूलाई जेलमै ठोकिदिन्छ होइन। अहिलेको केसेसहरू, बङ्गलादेशहरूको केस, र हामी चाहिँ मायापुर पनि जान त सक्दैन होइन। र एउटा प्रभुपादजीले भन्नुभएको छ पुस्तक वितरण गर्नुभयो भने म स्वयं तपाईँलाई नै लिन आउँछु होइन। प्रभुपादजीले पनि धेरै ठाउँमा पनि भन्नुभएको छ। त्यही कारणले चाहिँ इस्कनको चाहिँ सबभन्दा ठुलो बिगेस्ट फेस्टिभल होइन, हामीले जन्माष्टमी एक महिनासम्म मनाउँछौँ होइन। म त भन्नुको मतलब एक महिनादेखि हाम्रो प्रिपरेसन हुन्छ। र प्रभुपादजीले पनि आफ्नो यो ऋषभदेवको टिचिङमा चाहिँ तपो दिव्यम भन्नुभएको छ नि। जाडो महिना पनि आइरहेको छ, एक महिना पनि छ, पुस्तक वितरण पनि गर्नुहोस् होइन, सबै एकैचोटि के होइन, होइन मजाले सुत्न मन लाग्छ होइन। यो सब चिज फालेर होइन, सिरक फालेर पनि हामीले चाहिँ प्रभुपादजीको चाहिँ पुस्तक वितरण गर्नुपर्छ भन्ने चिज चाहिँ हामीले चाहिँ लाग्नुपर्ने छ होइन। टिप्स एन्ड टेक्निक्सहरू चाहिँ यहाँ धेरै छन् होइन। जस्तै म थोरै भनिदिन्छु होइन। जस्तै सुरु सुरुमा नयाँ नयाँहरूलाई चाहिँ मलाई पनि पहिला अप्ठ्यारो हुन्थ्यो, तर म चाहिँ सधैँ योगेन्द्र बन्धन प्रभुजीसँग हेर्थेँ कि होइन। अनि उहाँले चाहिँ कसरी गर्नुहुन्थ्यो भने उहाँले चाहिँ यो हाम्रो पुस्तकमा चाहिँ यो भित्र फोटोहरू हुनुहुन्छ नि, फोटोहरूको बारे देखाउनुहुन्थ्यो होइन। किन प्रभुपादजीले पनि भन्नुभएको छ कि तपाईँले 3 मिनट बोलेर होइन, एउटा शब्द त्यो थाहा छ नि तपाईँहरूलाई, 3 मिनट बोलेर के गर्नु सक्नुहुन्छ, कसैलाई तपाईँले पुस्तक दिनुभयो भने चाहिँ उसको जीवन कल्याण हुन्छ होइन। अब यो 3 मिनट भने चाहिँ हामीले चाहिँ भक्तहरूले पनि भन्नुहुन्छ धेरै टाइम चाहिँ दिने होइन है। भनेपछि एकजना व्यक्तिले तपाईँलाई 5 मिनट मात्र दियो भने चाहिँ 1 घन्टा तपाईँ पुस्तक वितरण जानुभयो भने 12 जनालाई मात्र भेट्न पाइन्छ होइन। 12 जना त यो क्लासमै नै कति छन् होइन, 12 इन्टु 2-3 गुणै भइसक्यो। भनेपछि त तपाईँ लगभग 30, 35, 40 जनालाई भेट्नमा नै तपाईँको 3-4 घन्टा जान्छ है। त्यही कारणले चाहिँ हामीले चाहिँ कुनै पनि शरीर लेभलमा चाहिँ हेर्नु हुँदैन है। यो चाहिँ थेप्चो, यो गुरुङले लिँदैन, यो मगरले लिँदैन, हाम्रो चाहिँ माइन्डबाट यो भूत चाहिँ हटाइदिनुपर्छ कि सबभन्दा ठुलो भूत नै। किनभने कोही मान्छेले पुस्तक लिँदैन होइन, यो चाहिँ हामीले चाहिँ भूत चाहिँ हटाउनुपर्छ। किनभने भक्त प्रभुपादजीले पनि भनेको थियो कि एउटा व्यक्तिले 3 चोटि पुस्तक लिन्छ अरे कि, थाहा छ यो कुरा? मलाई पनि थाहा थिएन कि। अनि हाम्रो शुक्ला प्रभुजीले पहिला भक्तहरूले सेयर गर्नुहुन्थ्यो कि न्यु रोडमा एउटा चाहिँ नयाँ मान्छे थियो कि, उसले चाहिँ प्रभुपादजीको पुस्तक 3 चोटि लिइसकेको थियो कि। अनि चौथो पटक पनि भेट्दाखेरि उसले किन्यो कि। अनि के भन्थ्यो भने तपाईँहरूलाई देख्दाखेरि मलाई पुस्तक किन्न मात्र मन लाग्छ भने। भनेपछि एकजना व्यक्तिले 3 चोटि पुस्तक लिन्छ भने हाम्रो प्रभुजीले भन्नुहुन्छ नि 1 करोड पुस्तक वितरण गर्नुपर्छ भन्नुभएको थियो नि। त्यो चाहिँ किन भन्नुभएको रहेछ अनि म हिजो पनि मेडिटेट गरेर सोचिरहेको थिएँ। अब 3 करोड जनसङ्ख्या, 1 करोड विदेशमा छँदैछन्, 1 करोडहरू गरिब दुखीहरू कहाँ कहाँ कुना काप्चाहरू नेपाल हामीले भेट्नै सक्दैन भनेपछि 1 करोडलाई प्रभुजीले भन्नु चाहिँ 1 करोड बुक वितरण गर्नुपर्छ भने 1 करोडलाई हामीले दिनुपर्छ होइन। अनि त्यही कारणले चाहिँ हामीले केही न केही तरिकाले होइन, जस्तै हेर्न थोरै केही तरिकाले हामीले चाहिँ सबै वाट्सएप, फेसबुक, मेसेन्जरहरू चलाएर हुन्छन्। तपाईँ पुस्तक लिनुहोस्, स्पोन्सर गर्नुहोस् होइन, अरू अरू के के छ मैले सबै लेख्नु भएको छ होइन। इभन एकचोटि मलाई एकदम हाँस उठ्ने घटना चाहिँ एउटा हाम्रो भक्त चाहिँ एक्सिडेन्ट भएको थियो कि होइन, अर्को वालाले ठोकेको होइन, आफूले गएर ठोक्दैछ अब कारणवश, केही कारणवश होइन। अनि त्यो बाहिरको मान्छे पुरै आएर रिसाएर कराउनु थाले, त्यो बुक डिस्ट्रिब्युसनको बेला थियो क्या, अनि तैँले गरेर मेरो गाडी ठोक्दिस्, यसका त्यसका तँलाई बाँकी राख्दैन भनेर। अनि हाम्रो भक्त त क्या चतुराइ कि ट्याक्क गीता लिएर आउनु पाएँ। अनि चाहिँ तपाईँ यो गीता राख्नुहोस् न भन्नुभयो क्या। उसको त्यो अहङ्कार के भयो होला तपाईँ सोच्नु त होइन, तर ठोकिदिन्छु, पिटिदिन्छु, मारिदिन्छु, काटिदिन्छु भन्दा ठ्याक्क गीता देखाइदिएँ क्या। अनि गीता राख्नुहोस् न भने, अनि उसले यसो गीता हेऱ्यो होइन, अनि त्यसपछि होइन होइन पर्दैन पर्दैन भने लाग्नुभयो क्या, टाप चपला हात राखी टाप भन्छ नि। त्यही कारणले चाहिँ हामीले चाहिँ फोन गरेर फ्यामिलीहरूलाई चाहिँ केही न केही एना केना प्रकार होइन, बर्थडे, तपाईँको बर्थडे भनेर विवाहको गिफ्ट, एनिवे तरिकाले चाहिँ हामीले चाहिँ पुस्तक वितरण चाहिँ गर्न सकिन्छ होइन। र श्रील प्रभुपादजीलाई चाहिँ यो एकदम लीला जस्तै हो कि, किनभने कृष्णजी आउनुभयो 5000 वर्ष अगाडि होइन, कृष्णजीको पनि, अनि त्यस पछाडि चैतन्य महाप्रभु आउनुभयो 500 वर्ष अगाडि, र अहिले चाहिँ आउनुभयो हाम्रो श्रील प्रभुपाद। त्यसैले चाहिँ यदि जन्मिने बित्तिकै म आफ्नो मामा घरमा बसे भए म 99-100% मामा घरको कुरा सुन्छु नि होइन, भनेपछि अहिले चाहिँ प्रभुपादजीको एज हो कि गोल्डन एज हो कि। त्यसैले चाहिँ यो एज भनेको चाहिँ हामीले चाहिँ प्रभुपादजीलाई कसरी खुसी गर्ने होइन। र हामीसँग लकिली हामीसँग पुस्तकहरू पनि आइसकेका छन् होइन। र यहाँ संसार दावानलमा भन्छ नि आगो यहाँ मेघ रूप जस्तै करुणा वर्षा भन्छ। अनि प्रभुजीले आज कहाँ गएर पड्काउने होइन, स्याङ्जा गएर पड्काउने कि होइन, बम टेररिस्ट जस्तै चाहिँ होइन होइन, सबजना चाहिँ घाइते भइरहेको छ होइन। त्यसैले स्याफ्रन ब्रह्मचारीहरूले चाहिँ पुरै फायर होइन, टिँडो टिँडो होइन, हाम्रो गाडी पनि पुरै रातो कलरको छ नि, सबै रातै रातो होइन। अनि यहाँ जति हेल्प गर्न आउनुहुन्छ नि गृहस्थ प्रभु, स्टुडेन्ट प्रभु, उहाँहरू चाहिँ डक्टर नर्सहरू जस्तै सेतो लुगा लाएर। श्रील प्रभुपादजी की जय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम। हामीसँग 7 मिनट बाँकी छ, कसै केही प्रश्न छैन भए हामी हरे नामतिर लागौँ। यस प्रभुजी।
उत्साह चाहिन्छ, त्यो उत्साहलाई कसरी मेन्टेन गरिराख्ने?
इस्कनमा मुभमेन्टमा चाहिँ एउटा कुरा चाहिँ म फ्याक्ट भन्छु होइन, थोरै 2 मिनटमा भन्नुपर्छ होइन। बुक डिस्ट्रिब्युसन मात्र यो एउटा यस्तो सेवा हो कि जसलाई चाहिँ धेरै इन्सपिरेसन र मोटिभेसन चाहिन्छ कि, जसलाई हरिनाम कीर्तन गर्न, डिटी वर्सिप गर्न, कुकिङ, यो वर्षभरि हामीले गर्नुपर्छ कि। तर वर्षभरि चाहिँ तपाईँलाई बुक डिस्ट्रिब्युसन गर्न भनेपछि अलिकति थिचोमिचो जस्तै लाग्न सक्छ। त्यही कारणले चाहिँ हामीले चाहिँ श्रवणम चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिन्छ कि, जस्तै प्रभुपादजीको लेटर्स, अनि त्यस पछाडि चाहिँ हाम्रो वैशिका प्रभु, नवीन निराज प्रभु, उहाँहरूको चाहिँ कुराहरू चाहिँ सुनिराख्नुपर्छ कि। अनि प्रभुपादजीले दुईवटा पुस्तक छ कि उहाँको, प्रिचिङ is the essence र बुक डिस्ट्रिब्युसनको कोट्सहरू, यो चाहिँ योगेन्द्र बन्धन प्रभुले पनि सुनिराख्नुहुन्थ्यो क्या त्यो गाडीमा जाने बेला। अनि त्यो चाहिँ हामीले चाहिँ एकदम श्रवण गर्नुपर्छ। र जब हामीहरूको इनर्जी जब लो डाउन हुन्छ नि, उत्साह भएको भक्त होइन, अस्ति तपाईँले क्लासमा भन्नुभएको थियो नि होइन, प्रभुजी उत्साह कसरी आउँछ भने सङ्घमा होइन, सङ्घमा बसेपछि मात्रै आउँछ होइन। अनि बुक डिस्ट्रिब्युसन रिपोर्ट भन्दा पनि हामीले चाहिँ त्यो व्यक्तिलाई चाहिँ कसरी कनेक्ट गराउनु खोज्ने कि कृष्णसँग। जस्तै एउटा चाहिँ व्यापारी मान्छेलाई गीतासँग के रिलेसन छ होइन, जस्तै अस्ति प्रभुजीले एउटा भन्नुभएको थियो तिनवटा टाइपको व्यक्ति आउँछ अरे, रामचन्द्र प्रिय प्रभुले पनि भन्नुभएको छ, सत्वगुण, रजोगुण, तमोगुण होइन। तमोगुणलाई तपाईँले त्यसरी नै डिल गर्नु पर्यो, रजोगुणलाई होइन, अनि सत्वगुणलाई पनि त्यसरी डिल गर्दै। र तपाईँको चाहिँ कस्तो भने उत्साह मोटिभेसन नहुनुको कारण चाहिँ कस्तो भने चाहिँ हामीले एकजना व्यक्तिलाई, जस्तै मैले उहाँलाई पुस्तक दिएँ नि, त्यस पछाडि उहाँपछि उहाँको हुन्छ नि दोस्रो पालो, त्यो दुईवटा बिच ग्यापमा तपाईँ के गर्नुहुन्छ त्यसले पनि भर पर्ने रहेछ क्या। यो मैले धेरै पछि सिकेँ कि, जस्तै एकजनालाई हामीले बुक देखाएँ र दुईवटालाई देखाउने बेला हामीसँग 30 सेकेन्ड 40 सेकेन्ड जति हुन्छ कि, त्यसमा चाहिँ तपाईँले हरे कृष्ण चाहिँ राखिहाल्नुपर्छ कि। यो चाहिँ तपाईँले हरे कृष्ण राख्नु भने उसको लागि प्रार्थना पनि भयो, उहाँको जीवा हैन। यहाँ चाहिँ बहुमत, प्रभुजीले भन्नुभएको थियो बहुमतको कुरा हैन। तपाईँ पुस्तक वितरण आयो आयो भने चाहिँ नि बहुमत भन्छ नि, किन रहेछ भने चाहिँ तपाईँ पुस्तक देखाउँदाखेरि तपाईँसँग 33वटा गुरु परम्परा छँदैछ, उसको पनि परमात्मा पनि भगवान्कै हुन्, मेरो परमात्मा पनि भगवान्कै हुन्, अब तपाईँको पनि प्रभुपादजीकै हुन्, भनेपछि बहुमत कसको जित हुन्छ? आफ्नै हो कि होइन? त्यही कारणले चाहिँ बहुमत चाहिँ यहाँ प्रभुजीले हिजो भन्नुभएको थियो कि बहुमत जित हाम्रै छ के। तपाईँले चाहिँ देखाउन मात्र प्रभुजीले भन्नुभएको थियो नि, जाने बित्तिकै चाहिँ हामीले मान्छेलाई चाहिँ पुस्तक चाहिँ छुवाउन लगाउनुपर्छ कि। मेरो इस्कन आउने पनि हिस्ट्री त्यहीँबाट सुरु भएको थियो कि। मैले पनि गएँ फर्स्ट टाइम गीता हेरेँ, अनि यसो हेरेँ यो चाहिँ काम नलाग्ने रहेछ, यो मेरो लागि होइन। म भर्खर क्लास 10 पढेको 2065मा मैले बुक छोड्थेँ क्या, गीता चाहिँ मेरो लागि होइन, त्यो मैले गीता काम छैन मेरो लागि होइन भनेर आज फसेँ। त्यही कारणले चाहिँ इन्सपिरेसन मोटिभेसन अल्टिमेटमा गएर चाहिँ मोटिभेसन भने चाहिँ हामीले चाहिँ आफै नै कृष्ण कन्सियस हुनुपर्ने रहेछ कि। अनि यत्रो जनताले सुनेन, कमसेकम म चाहिँ हुनुपर्छ होइन। त्यही कारण पुस्तक वितरणमा चाहिँ एक्लै अर्कालाई भेट्ने बेलासम्म तपाईँले हरे कृष्ण राखिहाल्नु पर्ने रहेछ है। किनभने तपाईँले उसको लागि पनि प्रार्थना, बुक ले पनि नले पनि, अनि उसले उसको लागि पनि प्रार्थना भनेर हरे कृष्ण हरे कृष्ण उसको मुखबाट भन्न लगाउनुपर्छ है। वैशाखा प्रभुजीले पनि भन्नुभएको थियो कि तपाईँ नयाँ व्यक्तिलाई भेट्नुहोस्, उसको मुखबाट तपाईँ हरे कृष्ण सुन्नुभयो भने तपाईँको भक्ति पनि बढ्छ भने अझै। भने चाहिँ तपाईँले एभ्री टाइम चाहिँ कृष्ण कन्सियस हुनु पऱ्यो। त्यो भन्नुभयो भने चाहिँ तपाईँलाई एकदम फाइदा हुन्छ। र साधु सङ्घमा बस्नुहोस्, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। हरे कृष्ण। श्रील प्रभुपादजी की जय।
जय।
हरे कृष्ण।
हरे राम।